अलिअलि मात्रै छ अहिलेको लागि। बेटा छ, टेट्राहरू छ, माछा चाहिँ आएको छैन दाइ, अब 1-2 हप्तामा आउँछ होला माछा चाहिँ।
जे होस् आउन चाहिँ आउँछ होइन, अपग्रेड हुँदैछ।
हजुर, आउन चाहिँ आउँछ दाइ। अपडेट हुँदैछ दाइ बिस्तारै।
त्यही हो। ल सामानहरू पनि सबै छ, एसेसरिजहरू तपाईँहरूले के चाहियो, माछाको दानाहरू थरी थरी, नेट, वालपेपर, अनि यो स्टोन, अनि यो ब्लू कलरको बालुवा है, त्यो बालुवा चाहिँ मैले नि राखिरहेको थिएँ। अनि यो डिजाइन डेकोरेसनको लागि यो लाइटहरूदेखि लिएर योहरू देख्न सक्नुहुन्छ, एयर पम्पहरू, फिल्टर है, सबै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। र माछालाई कहाँबाट आउँछ अनि त्यही हो, भ्लग नबनाए नि अलिक ग्याप ग्याप छ है आजभोलि। आजभोलि किन ग्याप भन्दाखेरि घाम पानीले गर्दा ग्याप भइरहेको छ साथीहरू है। अनि सबै सन्चै हुनुहुन्छ होला है, आरामै हुनुहुन्छ होला। त्यही हो, गर्मी छ धेरै, डिहाइड्रेट होला, यसो पानी अलिक बढी खाने गर्नुहोस्। आज चाहिँ भक्तपुरको मान्छेहरू जस्तो है आइरहेको। ए आज भक्तपुरको मान्छेहरू बर्जैनी आउने आजकै दिन जस्तो लाग्यो है। आज बुधबार हो, बुधबार यो गुलाम बाजामा आउँछ कि भक्तपुरकोहरू चाहिँ यता हाम्रो बर्जिनिया माथि है। अहिले चाहिँ म टक्क लाएर हाम्रो सिजल भाइका जाँदैछु है। घरमा माछाको दानै सिद्धिरहेको रहेछ क्या, यसो दाना खुवाउनु लागेको त दानै छैन रहेछ। भाइले टक्क लाएर फोन गरेर निस्क्यो है। भाइ फेरि कहिले कहाँ कहिले कहाँ गइरहेको हुन्छ पनि, फोन गरेको ट्याक्क खुल्लै रहेछ, त्यही भएर ट्याक्क लाएर जाँदैछु साथीहरू है। त्यो भाइको चाहिँ लोकेसन चाहिँ यहीँ हो है। साखुमा पहिला हाम्रो सुदर्शन भाइको नि थियो, अहिले चाहिँ छैन है। भाइको चाहिँ यहीँ हो। हेलो भाइ, के छ? खाना खायो भाइले? खायो? ल अहिले साथीहरू ट्याक्क लाएर म यहाँ भाइकोमा पुगेर है, यो चाहिँ अहिले यो चाहिँ लाँदैछु म है। घरमा चक्लेट माछा छ मैले, अब बाहिरको माछा चाहिँ पालेको छैन है। अब भाइको माछा आइदिनु होला, अब जेस दामी नै छ है। अब केही भनिदेऊ त भाइ ल, हाम्रोमा कुन कुन माछाहरू छ?
धन्यवाद दाइ। हाम्रोमा दाइ अलिअलि मात्रै छ अहिलेको लागि। बेटा छ, टेट्राहरू छ, माछा चाहिँ आएको छैन दाइ, अब 1-2 हप्तामा आउँछ होला माछा चाहिँ।
जे होस् आउन चाहिँ आउँछ होइन, अपग्रेड हुँदैछ।
हजुर, आउन चाहिँ आउँछ दाइ। अपडेट हुँदैछ दाइ बिस्तारै।
त्यही हो। ल सामानहरू पनि सबै छ, एसेसरिजहरू तपाईँहरूले के चाहियो, माछाको दानाहरू थरी थरी, नेट, वालपेपर, अनि यो स्टोन, अनि यो ब्लू कलरको बालुवा है, त्यो बालुवा चाहिँ मैले नि राखिरहेको थिएँ। अनि यो डिजाइन डेकोरेसनको लागि यो लाइटहरूदेखि लिएर योहरू देख्न सक्नुहुन्छ, एयर पम्पहरू, फिल्टर है, सबै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल त्यही आइदिनु होला। ल माछा पनि यही हो, तपाईँहरूलाई देखाउँछु है। अब त्यही हो, भाइकोमा भिजिट गर्नु होला। हाम्रो लोकेसन भाइ
हाम्रो कोलागाल, साँखु कोलागाल, वडा नम्बर 7 बजरङ्गी जाने बाटो नेरी।
ल है त, टक्क लगाएर आइदिनु होला, भाइलाई सपोर्ट गरिदिनु होला है। अब साँखुमा चाहिँ पहिला तल सुदर्शन भाइको पनि थियो, अहिले चाहिँ उसको बन्द भइसक्यो, अहिले चाहिँ यही एउटा मात्र छ। अब उता भ्याली गइराख्नुभन्दा यतै आउनुहोस्, यतै किन्नुहोस् है, भाइहरूलाई सपोर्ट गरे जस्तो नि हुन्छ, तपाईँहरूलाई टाढा पनि जानु पर्दैन। त्यही हो, हेर्दै बस्नु होला आजको दिन के कस्तो हुन्छ, किप वाचिङ है त गाइस। टक्क लगाएर दाना लिएर फर्किँदैछु है। मेरो चाहिँ यो नि बिग्रियो कि, यो बाइकको यो नि बिग्रियो है, पानी सानी छिरेर होला। यो चाहिँ कहिले बिग्रेको थियो भन्दाखेरि चाहिँ हामी चाहिँ आमा याङ्री गएको जाने बेलामा मनिषको र मेरो हाम्रो मनिष सोल्टीको बाइक है, यो ट्याङ्कीको यो लक नै बिग्रिएको छ कि, यो लक खोल्न नै गाह्रो छ, साँचो सिराएर आधा यस्तो गरेर खोल्नुपर्छ कि, जो पायो त्यसले खोल्न सक्दैन। अनि यो पनि बिग्रियो कि। अनि मेरोमा त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि जम्मा 1-1.5 लिटर मात्र पेट्रोल थियो कि त्यहाँ माथि पुग्ने बेलामा, रिजर्भमा आइसकेको थियो। अनि सोल्टी मेरो बाइक रिजर्भमा आयो, बाइकमा तेल छ कि छैन भनेको, सोल्टी मेरोमा छ टेन्सन नलि भन्दै थियो। भोलि बिहान उठेर हेर्ने बेला त उसको पनि बाइकको यो खोलिरहे, मेरो पनि यो खोलिरहे, यस्तो बिजोग भयो कि यार। लास्टमा तेल त्यो जम्बोको अलिकति नभरिकन दिइरहेको थियो है, त्यो कोकभन्दा नि कम, कोक स्प्राइट आउने भन्दा नि कम थियो, 600 रुपियाँ कि कति तिरेर आएको कि त्यो बेलामा कि। खै कम दुःख पाएँ यार, तर त्यस्तो चाहिँ नगरिदिनु होला है, मेरो विचार त्यही ठाउँको मान्छेहरू जस्तो छ। अनि हामीले कम्प्लेन नै गरेको थियो त्यो पसलको, हामी जुन बसेको होमस्टेको दाइ थियो त्यहाँ भनेको पहिला पनि त्यस्तै गरिसकेको छ भाइ, भित्र राख्नु पर्ने तपाईँहरूले भन्दै थियो। हामीलाई पनि थाहा थिएन, भाइले जहिले जाने बेला बाहिर राख्ने रहेछ, भाइ चाहिँ गइरहेको हुन्थ्यो क्या हाम्रो सुदर्शन भाइ, के हुँदैन दाइ भनेको त्यहीँ राखेको चैत भयो। त्यही हो, अब यो नि फेर्न लान्छु है, यो नि मैले किनेर ल्याइसकेको छु अघि हाम्रो दस दाइले गाडीको साँचो बुझाउनु जाने बेला, अघि चाहिँ हिजो चाहिँ गाडी लिएर गएको थियो दाइको। अनि त्यही हो, अब हेर्दै बस्नु होला है के कस्तो हुन्छ आजको दिन। ल है साथीहरू, दराजबाट सामान यहाँ आएछ है। यो चाहिँ आजले इभिनिङमा पनि खासै गएन नि त, अनि यो चाहिँ घरमै बुद्रुक बुद्रुक घाम फाल्नलाई होइन, स्किपिङको लागि। ल यो एउटा नि मगाएको थिएँ है, त्यहाँको आज आइपुग्यो। तर यो चाहिँ आज चाँडै डेलिभरी भयो कि, मगाएको 2 दिनमा आयो। तर माया डोरी त भवाल बाक्लो रहेछ यार, यो त माया साला 2 हप्तामै चोर्छ कि क्या हो। तर ठिकै छ, 200को सामान होइन, 300को सामान 2 महिना तिकी नै भइगयो। त्यही हो। अब यस्तो यस्तो त्यो रबरको नि यस्तो यस्तो अनि यस्तो यस्तो हान्ने चाहिँ हुन्छ नि रबरमै टन्किने, त्यो नि किन्नु पऱ्यो। अनि एक्सर्साइज त्यही हो, ट्याक्क लाएर घरमै गइन्छ। आजभोलि हिँड्दै पनि छैन नि त साथीहरू होइन, त्यही हो, ट्याक्क लाएर घरमा आइपुगेर है। अब मिस्त्रीलाई फोन गरेको फोन लागेको छैन, फोन लाग्ने बित्तिकै बाइक बनाउनु गइहाल्छु, हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस। ल है त साथीहरू, म चाहिँ ट्याक्क लाएर वर्कसप आइसक्यो है। अब यो डल्लो एउटा चेन्ज गर्नुपर्ने छ है। अनि तपाईँहरूलाई म एउटा के देखाउँछु भन्दाखेरि होइन, अस्ति यो नि बिगारिदिएको छ कि, यो नि जाँदैन कि, यसलाई खोल्न नि होइन, यसरी साँचो मिलाएर यसरी यो माथिबाट यसरी चाहिँ खोल्नुपर्छ कि यो माथि यो आमाहरू के उमा जाने बेलामा तेल चोर्ने बेला बिगारिदियो कि यो चाहिँ के भन्छ अरे, आमा याङ्री जाने बेलामा मेरो साथीको र मेरो दुइटै है, त्यसको त झन् फुल तेल थियो, चोरिदियो।
मिलाएर गर्नुपर्छ। टुप्पोले। ए अँ
मेरो बाइक चोर्ने चाहिँको अलि दिमाग पनि सड्क्यो होला भाइ, जम्मा 1.5 लिटरको लागि यो नि बिगारिदियो, यो नि बिगारिदियो कि त्यसले, कस्तो खत्तम पारिदियो भने।
ए
साथीको चाहिँ फुल थियो, त्यसको चाहिँ गयो, त्यही हो। ल फुट्यो त यार, यस्तो छ कि छैन अर्को? हो र, यस्तो किन्न पाइन्छ कि पाइँदैन?
ए एउटा युनिकर्न छ त्यसको हेरौँ है।
ओके, अहिले एकछिनमा हेरौँला नि त्यो। ल हाम्रो भाइहरूको होइन, यहीँ कबाडखाना नि यहीँ छ है, जस्ता डन्डीहरू चाहियो भने नि यहीँ आउनु ल, जस्ता डन्डीहरू चाहियो भने यहाँ सबै छ भाइकोमा, हाम्रै भाइहरूको हो होइन त भाइ?
छैन रहेछ। हजुर।
सस्तो सुलभमा चाहियो भने त्यहाँ लाएर आउनु होला।
अँ
ल यो एउटा चाहिँ गयो है, किन्न पाइन्छ कि पाइँदैन?
गएँ। त्यो त पाइँदैन खोइ, सोरुमतिर पायो भने पाएँ।
पाइँदैन? ए अहिले साथीहरू हाम्रो चाहिँ अब फेर्ने तत्परमा छ है। हाम्रो हेडलाइट चाहिँ हेड चाहिँ निकालिसकेको छ, अब नेकको काम हुँदैछ है। यो डल्लो चाहिँ फेर्नु पऱ्यो कि, यो ग्यास चलाएर डल्लो नै आइसकेको छ है हाम्रो डल्लो। हरिको कान्छो भाइ होइन त है, दाजुभाइ नै सबै मिस्त्री हाम्रो हरिको चाहिँ है। अब हरिको चाहिँ थलीमा छ, भाइ चाहिँको चाहिँ यहाँ। अब उसले नै अन्त कहाँ खोल्ने होला, साँखुमै त खोल्ने होला होइन? ल ठिक छ, ठिक छ, ठिक छ, ल खोल्नुपर्छ है। अब ट्याग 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 लाएर तिन दाजुभाइको तिनवटा ब्रान्च होइन। जस्ताहरू लग्दैछु यहाँ चाहिँ। ल निस्क्यो है, निस्क्यो ल। ल यो फाल्नै पर्ने हो, फुर्किहाल्छ। सब फुटेछ भाइ, यिनीहरूले फुट्यो है क्या हो? ए यही फुट्यो जस्तो यो छेउको यो यहाँ चलाएर फिट हुँदैछ, गाह्रो छ यार है। रेडी भइसकेको छ है केटा हो, रेडी भएर निस्किसकेको छ है केटा हो। ल फ्यास चलाएर है। अब आजको दिन यस्तै हुँदैछ। ल धन्यवाद भाइ। ल है त साथीहरू घर आयो है। यो चाहिँ हिजोको चिकनमा अलिकति भेज मात्र राखेर अलिकति घरमै बनाएको है। मम्मी चाहिँ मैदा मुछ्दै हुनुहुन्छ। अब त्यही हो, धेरै मासु मासु चाहिँ खानु हुँदैन, अनि त्यही भएर चाहिँ आज त्यसैमा अलिकति मिसाइदिएँ। हिजो चाहिँ मासु नै मासु भएको थियो। अनि त्यही हो, अब टक्क लाएर बनाउने बेला देखाइदिन्छु है कस्तो दामी बनाउँछु म बनाइसकेपछि है। ट्याक्क लाएर हेर्दै बस्नु होला। ल है त साथीहरू, हाम्रो झोल मोमो चाहिँ रेडी भइसक्यो। यो झोल मोमो हो फेरि है, झोल चाहिँ दामी रहेछ। मोमो त भन्नै पर्दैन है, दामी नै बनाउँछु मैले मोमो। होटलको भन्दा पनि मिठो, दामी। ल खतरा मिठो भयो है साथीहरू।
मिठो त भएको।
मिठो। खानु तँलाई त यो के ढल्दियो, काली पो हुनु लाग्छ गोरी त। ल अब मसितमा बस्ने ल। आऊ म घुमघाम कहाँ नि के अरे धुप बालेर के रमेश सरलाई पूजा गर्न लाग्यो क्या हो? ल ल ल ल ल ल साथीहरू, अहिले चाहिँ म त्यहाँ एक्लो निस्किँदैछु है। अहिले चाहिँ कहाँ जाँदैछु भन्दाखेरि मनोज भाइकोमा मासतिर जाँदैछु है, पालबारी साइड। त्यहाँ चाहिँ नाइस भ्यू देखिन्छ, त्यहाँबाट बबाले भ्यू आउँछ है, त्यही हो। अनि अहिले चाहिँ म हाम्रो कौस दाईलाई लिन जाँदैछु है, हाम्रो मामा घरमा, इन्टरनेसनल मामा घर है, फेरि त्यहाँ जाँदैछु। अनि त्यही हो, नाइट भ्यू पनि देखाउँछु। अब अलिक ढिलासम्म बस्यो भने त्यहाँबाट साँखु सनसेट है बवाल देख्छ। त्यही भएर अहिले ट्याक्क लगाएर निस्किँदैछु। भाइहरू चाहिँ हिजो भर्खर आइपुगेको रहेछ त्यहाँ गोसेकुण्डबाट है। श्याम दाईहरू अस्ति आउनुभयो, अब रिजन सोल्टीहरू आज आउँछ होला। अब मनिषहरू आउनु चाहिँ अलिक टाइमै लाग्छ होला है। केटाहरू सबै को कहाँ को कहाँ छ यसपालिमा, प्रायः जस्तो चाहिँ सबै बाहिर। अङ्कल के छ भाइ? अँ भाइ, ल अब मामालाई यहीँबाट पिकअप हानेर लानुपर्ने छ। ल है त साथीहरू, म चाहिँ दाइलाई लिएर निस्केँ। दाइ चाहिँ पुरा पब्जी हान्दैछ अहिले पनि, स्टिल त्यहाँ देख्न सक्नुहुन्छ है। अब पुलिस भएर आर्मीको गेम खेलेर हुन्छ यार, अब पुलिसको गेम नि छुट्टै ल्याउनु पऱ्यो कि। पब्जी खेलेपछि साला कतिखेर सुत्तिन्छ थाहा नै हुँदैन। बिहानको 4-5 बज्छ सुत्ने बेलामा, बरु आजभोलि गेम सेम खेलिन्न, 12-1 बजीतिर ट्याक्क लाएर सुतिन्छ है। त्यही हो, आनन्द हुन्छ। अहिले शीतल छ, बरफ खाएर जाने दाइ
ल म त यहाँ
जाउँ ल। त्यस्तै दाइ पनि के भन्छ के भन्छ।
हामी चाहिँ यसरी जान्छौँ, यहाँबाट गएर यसरी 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 गएर त्यहाँ माथि व्हाइट हाउस छ कि ए गुम्बा है, त्यहाँ माथि गुम्बामा चाहिँ जान्छौँ हामी टक्क लाएर। सिकारी के छ है, हामी चाहिँ यो बाटो जान्छौँ। यता माथि पहिला लाउने रिसोर्ट थियो है, त्यहाँ अब घुम्नु जानुभयो भए त्यहाँ बसेर हेर्दा नि हुन्छ भन्थ्यो। अब त्यहाँ बन्द रहेछ के छ भाइ, अब त्यहाँ बन्द रहेछ, के गर्नु है। यो धरहरा रिसोर्ट भयो। अब यहाँबाट सिधै राइट लाएर चाहिँ जाने है हामी, लेफ्टबाट गयो भने खोरिया पुग्छ यता गाउँमा है, हाम्रो तामाङ बस्तीमा। हामी चाहिँ अब छेत्री बस्ती जाँदैछौँ हो र।
केरा गाडी यार दुईटा त त्यहाँ फल्या रहेछ
ओ केराघारी है, वारे वा, सही हो सही हो,
दाजु। केरा चाहिँ हामी खाने दाजु,
लाल सलाम कमरेड।
केरा चाहिँ हामी खानुपर्छ है। ए एक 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 चाहिँ हामी खानुपर्छ। ल
यसले चाहिँ चिन्छ कि चिन्दैन हेरौँ है, धेरै पछि आएको, चिन्छ कि चिन्दैन यसले? ओ चिनिरह ल, अहिले यहाँ क्या चिनिरह नि ल। यसलाई चाहिँ झन्डै चितुवाले लगायो अरे अस्ति है। यो चाहिँ बाँचेछ, अर्कोलाई चाहिँ लगेछ। यो लास्टमा सामान्य कुकुर हो कि, यस्तो चकचके छ कि यो। यता चाहिँ बाटो सब ढलान भइसकेको छ है साथीहरू, यहाँ चाहिँ सब बाटो ढलान भइसक्यो क्या दाइ। पहिला चाहिँ यति मात्र थियो ढलान है, अझै यहाँ अलिकति चाहिँ भएको छैन रहेछ ल, किन रोक्या हो यो? अब पुलसुल पनि बनाइसकेछ नि त अहिले त, गजब ल होइन,
मनोज भाइको गाउँ त पुरै विकसित भयो।
विकास भइसक्यो यहाँ। सक्छ त अब, सक्दैन नि, अब कहाँ सक्नु पालुबारीहरूलाई, यही ठिक छ नि दाइ,
अब त साँचो राम्रो हुने भयो नि। अनि यहाँ बाटो साँचो साँचो भनेको अब त साँचो हेर्ने हो।
होइन दाइ? अब साँखु त्यही तल्केको है, अहिले एन्टी लाइट देखिरह्यो होला तपाईँहरूले। लाउने रिसोर्ट चाहिँ यहीँबाट मुनि हो है साथीहरू। अहिले चाहिँ बन्न सक्यो अरे लाउने रिसोर्ट, घरहरू पनि धेरै बनेछ। ओ मकै बारीले गर्दा त कस्तो झाडी देखिने रहेछ यार, पहिला यो बाटो क्या ओपन देखिन्थ्यो, मकै बारीले झाडी देखिने रहेछ है दाइ।
त्यो लोकल
यति नै ढलान भइदियो चाहिँ दामी मजा आउँथ्यो है दाइ, होइन त दाइ? यति नै ढलान भइदियो दामी मजा आउँथ्यो कि।
यही त
आइसक्यो होला, ऊ त्यहीँ रहेछ बाटो। लोखर्के है साथीहरू, लोखर्के। क्या दौडे है तारे तार, दाइले झन् अड्काएर तनाव भने,
म नि खिच्ने दाइले पठाइदियो म।
त्यही भएर दाइले गर्दा भागेँ नि त यार, कस्तो खट्टा गरिदियो भने दाइले। ल
ए अब नदेखि
ल ऊ दौड्यो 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 ल, कहाँ जान लागेको छ यो?
जसले उता फ्यामिली छ जस्तो छ, बच्चा बच्ची।
माथि नै गयो भने भायो ल। मनोज भाइ चाहिँ यहाँ नासपाती चोर्दैछ है हाम्रो मनोज भाइले। ल है त साथीहरू, यो चाहिँ मनोज भाइले चोरेर ल्याएको चाहिँ ऊ हो है।
चोरेर खाएको फल मिठो भन्नु पर्यो नि त।
मनोज भाइले फेरि यो के ल्यायो है, नास्पाती हो पहिला नि खायो, यो नि चोर ल्यायो भाइ।
यो हाम्रोतिर चाहिँ अब यसलाई स्याउ भन्छ भन्न चाहिँ, अब त्यहाँ अलिकति पर जोरपाटीतिर गयो भने पियर्स सियर्स भन्छ। ठिकै छ, कस्तो भाइ?
मलाई मिठो लाग्यो।
चोरेर ल्याएको माल होइन,
होइन, अघिकोमा चाहिँ जुस बढी हुन्छ, यसमा चाहिँ हल्का कम हुन्छ जुस।
चोरेर ल्यायो होइन भाइ, चोरेर ल्यायो नि यो नि।
चोरे होइन, मागे हो मैले,
कहाँ चोर्ने, आफ्नै बारी
ए यो चाहिँ माग्या हो, ए मैले चोरे
मागे हो।
मेरो बारी भन न,
हो कि भनेर। ल भ्यू चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले,
तिमीले आफ्नो बारी भन।
यो बाको बारीबाट ल्यायो।
भ्यू चाहिँ दामी छ। ल
कन्टेन्ट केही पनि
एउटा होइन, दुसै दिन माथि नि त एउटा त्यो मोजाको थियो नि एउटा झारी
ल है त साथीहरू, हामी चाहिँ टक्क लाएर जाँदैछौँ है।
खोर्सानी सोर्सानी बारीमै गएर टिपेर ल्याउने माल हो।
बस बस
कहाँ कहाँ कहाँ
उयो बारी एक दिन आउने के अलिक बसाइ चाहिँ अलिक गतिलो छैन, तर अब सुत्नु चाहिँ सकिन्छ नि, सुत्न त सकिन्छ। ठाउँ चाहिँ त्यस्तो राम्रो होइन त्यो हाम्रो होइन।
सुत्ने ठाउँ के छ त्यहाँ? होइन सुत्ने ठाउँ के छ, कस्तो छ?
सुत्ने ठाउँ त अब खाट हुन्छ,
होइन होइन कस्तो चाहिँ भने कि त्यहाँ घरै छ कि?
घर भने जस्ताको छाप्रो, जस्ताको छाप्रो भयो बाइक माथि
ए त्यहाँ बारीमै? बाइक लग ल ल ल भाइ गुड नाइट।
पानी नचुङ्ने भएर भइहाल्यो नि।
हामी सुत्ने ठाउँ हो होइन, तर सर्भाइभ चाहिँ गर्नुपर्ने
ल
ल मनोज भाइ,
है त।
ल है, ल बिस्तारै है, गुड नाइट, ल
ल गुड नाइट है त। हस् हस् त, ल
खै त
बाई बाई।
सी you. ल
चाबी खै त अनि?
ल भाइ ल
हजुर, लाने घरमै छ, अहिले
ए
ल भाइ ल है त
आउँछु